यो धेरै कमलाई मात्रै मौका मिल्नेछ यस्तो यो हाम्रो पुरानो शैली जो पिठो कुट्ने, देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै पनि गाउँघरमा यो चलन चलिरहेको छ। हाम्रो यो पुरानो चलन जो ढिकीमा पिठो कुटेर अनि रोटी पकाउने चलन, पूजाआजा हुँदादेखि लिएर हरेक कार्यमा चाहिँ यसरी ढिकीमा कुटेको पिठोबाट रोटी पकाउने चलन छ। र यो ठाउँमा अझै पनि हाम्रो ठाउँमा भनौँ, ढिकीद्वारै पिठो कुटेर रोटी पकाइन्छ। पक्कै पनि यो लोप हुँदै गएको हाम्रो यो पुरानो ढिकी अझै पनि हामी माझमा रहेको छ र सबैलाई देखाउनको लागि यो भिडियो गरेको हुँ। देख्न सक्नुहुन्छ सबै जनसमाज मिलेर यसरी पिठो कुटिरहँदाको आनन्द सबै भेला भएर एकदमै खुसी लाग्छ। म पनि छु, म पनि अहिले थाकेर चाहिँ यहाँ बसेको कुटेर है। सबै पालै पिलो गर्नलाई बसिरहनु भएको छ कुट्नलाई। फुलदिदी के गर्नुभएको यता हेर्नु त। ओहो लु कुखुरालाई मच्छरले टोक्यो भनेर झुलाइदिनु भएको। ल ल ल, एकदमै यहाँ हाम्रो सरहरू हुनुहुन्छ जो एकदम लाठेहरू धमाधम दिइरहनु भएको छ।